राज्यले चलाएको चाहिँ विद्यालयहरू चाहिँ बन्द हुँदै जाने, विलोपीकरण हुँदै जाने, हैन, निजी चाहिँ अब फैलिँदै जाने, प्राइभेट फैलिँदै जाने, अनि निजी र उसले गरेको दोहनहरू हेर्दाखेरि त यहाँ त धेरै छ, हैन। राज्य फितलो हुने अनि त्यो प्राइभेट चाहिँ कसरी चाहिँ सशक्त भयो यहाँ? ऊ कुन भाषाबाट हुर्क्यो, कुन संस्कृतिबाट हुर्क्यो र कुन वातावरणमा हुर्क्यो र त्यो हुर्केको वातावरणलाई मिट खाने खालको शिक्षा नीति छ कि छैन? र त्यो शिक्षा नीति अब हामीले ल्याउनु पर्छ कि पर्दैन? सायद मलाई लाग्छ अहिले शिक्षा त हामीले के को लागि भने अङ्ग्रेजी भाषा बोल्नको लागि शिक्षा जस्तो शिक्षालाई साझा शिक्षा बनाएर अथवा चाहिँ समान शिक्षा बनाएर सबै भाषा धर्म संस्कृतिहरूलाई अथवा त्यही भाषाभाषीहरूलाई पनि उठ्ने गरी त्यो राज्यले अपनत्व गरेर त्यस्तो खालको एउटा शिक्षा नीति बनाउनु पर्छ। फ्लेक्सिबल के को लागि, कसको लागि भन्दा जो हरेक पहुँच र राज्यको पहुँच र पावरबाट अथवा चाहिँ भन्नुहोस् न त्यहाँबाट जो चाहिँ पिछडिएको छ त्यो वर्गलाई, त्यो समुदायलाई नै कोड गरेर हामीले ल्याउन सक्यौँ भने सायद मलाई लाग्छ शिक्षा नीतिमा धेरै सुधारहरू आउन सक्छ। अनि जो दृष्टिकोणहरू छ विगत लामो समयदेखि नै बोल्दै आएको, गर्दै पनि आएको, हैन, हामीले चाहिँ भन्नुहोस् न एउटा विगतदेखि नै एउटा फरक खालको चाहिँ एउटा यस्तो देशको एउटा शिक्षा नीति चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले जसरी ओखल्दै आयौँ र त्यसमध्येमा अहिले तत्कालको हिसाबले यो 51-52 वर्ष पछाडि जसरी यो शिक्षा नीतिमा एउटा चाहिँ संशोधन चाहिन्छ र आवश्यक छ भनेर जसरी यो आएको छ, तर यो विषयवस्तुहरू सायद हामीले अलिक विस्तृत रूपमै छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई एउटा, हैन। त्यसमध्येमा पनि हामीले एउटा पार्टीगत हिसाबले हामीले संस्थागत पनि हालेका छौँ र इन्डिभिजुअली हामी व्यक्तिगत हिसाबले पनि यहाँ संशोधन हालेका छौँ र यसलाई संशोधनको विषयवस्तुहरूमा सायद मलाई लाग्छ यसलाई बुँदागत रूपमा जानुभन्दा पनि बुँदागत हिसाबले हामीले राखेका छौँ र त्यसलाई कुन राख्न मिल्छ कुन राख्न मिल्दैन भनेर त्यसलाई अलि एउटा खालको निचोटमा ल्याउनुपर्छ भन्ने लाग्छ। किनभने हामीले हाम्रो देशको जो धेरै मान्यज्यूहरूले हाम्रो देशको शिक्षा नीति कस्तो छ र हाम्रो देशको शिक्षा नीति कस्तो बनाउनु पर्छ र हाम्रो भौगोलिक संरचना कस्तो छ, यहाँको शिक्षा नीति कसरी सञ्चालन भइरहेको छ भन्ने विषयहरू जो जसरी यहाँ राखिराख्नु भएको छ, सायद हामी सबैलाई लाग्ने त्यही हो। हाम्रो देशको आफ्नो सापेक्षतामा हामीले शिक्षा नीतिलाई र हाम्रो सापेक्षतामा ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसैले त्यो समग्रतामा हेर्दाखेरि हामीले स्वास्थ्य, शिक्षा र रोजगार हामी सबैको पहिलो शब्द नै के हुन्छ भने पहिलो कुरा स्वास्थ्य, त्यसपछि शिक्षा, त्यस पछाडि रोजगार। त्यसैले जबसम्म हामी स्वस्थ हुँदैनौँ, हैन, मानसिक रूपमा शारीरिक रूपमा जसरी हामी स्वस्थ हुँदैनौँ तबसम्म यो शिक्षाको कुनै आवश्यक हुँदैन। त्यसैले त्यो सँगसँगै अर्को आवश्यक के हो त भने शिक्षा हो। र शिक्षा नीतिमा सायद मलाई लाग्छ अहिलेसम्म हाम्रो देशमा चलिआएको, चलाउँदै आएको यो शिक्षा नीति चाहिँ अलि विभेदपूर्ण छ र त्यसैले यो विभेदपूर्ण जो शिक्षा नीति छ र यो शिक्षा नीतिले सायद थुप्रै खालका एउटा चाहिँ समस्याहरू पैदा गरेको छ र त्यो समस्यालाई समाधान गर्नको निम्ति चाहिँ मलाई लाग्छ शिक्षामा विभेद हुनु हुँदैन, शिक्षा समान खालको चाहिन्छ र समान शिक्षालाई त्यसको अवनत्व कसले लिनुपर्छ भने मुख्यतः राज्यले नै लिनुपर्छ। त्यसैले राज्यले लिँदाखेरि हाम्रो देशको भौगोलिक बनावट कस्तो छ, त्यहाँको समुदाय बसोबास कस्तो छ, त्यहाँको समुदायहरूले कस्तो खालको भाषा, धर्म र संस्कृतिबाट हुर्किएको छ, त्यसैले त्योसँग मिट खाने खालको, त्योसँग चाहिँ भन्नुहोस् न लक्षित खालको एउटा चाहिँ शिक्षा नीति ल्याउनुपर्छ। सायद मलाई लाग्छ यहाँ अघि यहाँ हाम्रो मान्यज्यूले पनि बोल्नुभयो, जीवन मान्यज्यूले, जहाँ चाहिँ भन्नुहोस् न एउटा राउटे भनेर जसरी एउटा मात्रै कोड गर्नुभयो, राउटे जस्तै थुप्रै जनजातिहरू पनि छ जो अहिले भाषिक रूपमा जसले चाहिँ भन्नुहोस् न यो शिक्षालाई भनौँ न यो हामी अहिले खस भाषा अथवा चाहिँ नेपाली भाषा भनिरहेछौँ, हैन, तर यही भाषालाई पनि एकदमै चाहिँ भन्नुहोस् न समस्या भइरहेको छ भन्दा त्यहाँको समुदायले बुझ्ने गरी ऊ कुन भाषाबाट हुर्क्यो, कुन संस्कृतिबाट हुर्क्यो र कुन वातावरणमा हुर्क्यो र त्यो हुर्केको वातावरणलाई मिट खाने खालको शिक्षा नीति छ कि छैन र त्यो शिक्षा नीति अब हामीले ल्याउनु पर्छ कि पर्दैन? सायद मलाई लाग्छ अहिले शिक्षा त हामीले के को लागि भने अङ्ग्रेजी भाषा बोल्नको लागि शिक्षा जस्तो सायद यो रोजगारमूलक छ कि छैन, कामकाजीमूलक छ कि छैन, हैन, जीवन निर्वाह गर्ने अथवा चाहिँ भन्नुहोस् न चाहिँ ऊ शिक्षा छ कि छैन भन्दाखेरि त्यो पुरै चाहिँ भन्नुहोस् न शिक्षा शिक्षाको लागि र शिक्षा चाहिँ अरू भाषाको लागि अथवा भन्नुहोस् न योबाट आफ्नो देशबाट पनि अरू देशमा चाहिँ भन्नुहोस् न जानको लागि भने जस्तै जुन खालको शिक्षाहरू छ, मलाई लाग्छ यो शिक्षाहरूले गर्दाखेरि हाम्रो देश हाम्रो मुलुकलाई कुन दिशातिर हामीले लाँदैछौँ। त्यसैले यहाँ धेरै समस्याहरू छ र हामीले यो शिक्षालाई साझा शिक्षा बनाएर अथवा चाहिँ समान शिक्षा बनाएर सबै भाषा धर्म संस्कृतिहरूलाई अथवा त्यही भाषाभाषीहरूलाई पनि उठ्ने गरी त्यो राज्यले अपनत्व गरेर त्यस्तो खालको एउटा शिक्षा नीति बनाउनुपर्छ भन्ने एउटा मेरो त्यो प्रस्ताव छ। अर्को कुरा चाहिँ अब जति पैसा अब अहिलेसम्म चलेको जति पैसा त्यति शिक्षा, हैन, यहाँ त अब धेरै खालको विभेदहरू छ, हैन। अब यही शिक्षाभित्र विभेद पनि छ, यहीँभित्र पनि थुप्रै एउटा चाहिँ वर्गहरू छ। त्यसैले यसलाई मेट्ने भनेको नै समान शिक्षाले मात्रै मेट्न सकिन्छ भन्ने लाग्छ। त्यसो हुँदा यहाँ फेरि अब हाम्रै चाहिँ भन्नुहोस् न शिक्षा जो हामीले कम्पनी लिमिटेडमा पनि दिएका छौँ, प्राइभेटमा पनि दिएका छौँ, हुँदै जाँदाखेरि यो शिक्षालाई फेरि भनौँ राज्यले, हैन, राज्यले चलाएको शिक्षा अथवा राज्यले चलाएको चाहिँ विद्यालयहरू चाहिँ बन्द हुँदै जाने, विलोपीकरण हुँदै जाने, हैन, निजी चाहिँ अब फैलिँदै जाने, प्राइभेट फैलिँदै जाने, अनि निजी र उसले गरेको दोहनहरू हेर्दाखेरि त यहाँ त धेरै छ, हैन। राज्य फितलो हुने अनि त्यो प्राइभेट चाहिँ कसरी चाहिँ सशक्त भयो यहाँ, हैन। त्यसैले अब यो बिचलाई चाहिँ यसो भनौँ न यो चान्चुने कुरा छैन यहाँ। त्यसैले यो एकदमै चाहिँ भन्नुहोस् न यो विषयहरूलाई नीतिगत हिसाबले अथवा चाहिँ भन्नुहोस् न एउटा विज्ञताको हिसाबले तल ग्राउन्डलाई बुझ्ने ढङ्गले र माथि बस्नेलाई पनि बुझ्ने ढङ्गले त्यसलाई चाहिँ समान ढङ्गले कसरी ल्याउन सकिन्छ त्यो ढङ्गले चाहिँ सोच्यो भने सायद हामीले यो कम्पनीलाई, प्राइभेटलाई या अथवा चाहिँ सरकारी शिक्षालाई कुन सन्तुलनमा ल्याउन सकिन्छ र कुन शिक्षाले चाहिँ भन्नुहोस् न हाम्रो देशलाई समग्र नागरिकले पाउने जो हक भनिरहेका छौँ उसले बुझ्न पाउने, पढ्न पाउने, लेख्न पाउने, सुन्न पाउने जुन खालको एउटा समान हक छ त्यो हकको व्यवस्थापन हामीले गर्नुपर्छ भन्ने लाग्छ। र अर्को तत्कालै अब यो बागमती प्रदेश सरकारले जो नेवा ताम्सालिङ अथवा नेवा र तामाङहरूको चाहिँ कामकाजी भाषाको लागि अहिले चाहिँ भन्नुहोस् न शिक्षा नीतिमा अझ शिक्षालाई चाहिँ भन्नुहोस् न एउटा कामकाजी भाषाको रूपमा चाहिँ त्यसलाई परिणत गर्ने अथवा भाषालाई चाहिँ त्यहाँको कामकाजी रूपमा परिणत गर्न सक्ने भनेर अहिले मान्यता त दियो, तर प्र्याक्टिकलमा जाँदा जुन खालको एउटा चाहिँ भन्नुहोस् न तल एउटा उत्साहित पनि बढिरहेको छ कि त्यो बागमती प्रदेशले जुन खालको एउटा चाहिँ भन्नुहोस् न नीति ल्यायो, तर त्यस्तै गरेर हामीले अरू प्रदेशहरूमा त्यो एकदमै जरुरत देख्छु। र समग्रतामा चाहिँ फेरि हामीले के हो भने त्यसलाई विखण्डन तरिकाले होइन र त्यसलाई बुझ्ने र सोच्ने जुन खालको एउटा चाहिँ भन्नुहोस् न वातावरण, त्यो सहजै खालको जो वातावरण छ त्यो वातावरण पैदा गर्नको निम्ति पनि शिक्षामा अलिकति हामी फ्लेक्सिबल पनि हुनुपर्छ। र फ्लेक्सिबल के को लागि, कसको लागि भन्दा जो हरेक पहुँच र राज्यको पहुँच र पावरबाट अथवा चाहिँ भन्नुहोस् न त्यहाँबाट जो चाहिँ पिछडिएको छ त्यो वर्गलाई, त्यो समुदायलाई नै कोड गरेर हामीले ल्याउन सक्यौँ भने सायद मलाई लाग्छ शिक्षा नीतिमा धेरै सुधारहरू आउन सक्छ भन्ने लाग्छ। अर्को यहाँ मैले धेरै विषयहरू यहाँ बुँदागत हिसाबले राखेको छु, यो सबै समय त नपुग्ला, तर यो फेरि अध्ययन पनि हाम्रो त्यति पुगेको पनि छैन, किनभने हामीले यो दफा उपदफा र यो धारा उपधारामा जति विषयवस्तुहरू यहाँ राखेका छौँ र सायद मलाई यसको व्याख्या भन्दा पनि हामीले जुन चिजहरू राख्नुपर्छ, हाम्रो ब्रह्मले लेखेको जुन चिजहरू यहाँ राख्नुपर्छ र हटाउनुपर्छ या थप्नुपर्छ भनिरहेका छौँ, त्यसलाई चाहिँ समग्रतामा हाम्रो यहाँ मान्य रघुजी पन्तले भन्नुभएको जस्तै होइन, दलीय दृष्टिकोण के हो होइन, दलीय दृष्टिकोण र विज्ञता र यहाँको देशको सापेक्षतामा अलिकति चाहिँ भन्नुहोस् न त्यसलाई अलि कोड गरेर लग्यौँ भने सायद मलाई लाग्छ शिक्षा नीतिमा परिवर्तन चाहिएकै छ र शिक्षा हामीले भनिरहेका छौँ हाम्रो देशको शिक्षा नीति भनेको चाहिँ कमाउँदै पढ्दै पढ्दै कमाउँदै जो भनिरहेका छौँ, जो नारा छ, र त्यो नारा र व्यवहार हामी लागू गर्न सक्छौँ कि सक्दैनौँ? त्यो लागू गर्नको निम्ति हाम्रो टाइट त्यस्तो खालको एउटा चाहिँ कानुन बन्छ कि बन्दैन, र त्यो कानुनले दण्डित र पुरस्कृत गर्ने त्यो व्यवस्थापन हुन्छ कि हुँदैन? त्यसैले मुख्य कुरा नीति बनाउने कुरामा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ। र मेरो अहिलेको सुझाव चाहिँ यो अहिले दफावार रूपमा म गइनँ, किनभने अलि विस्तृत रूपमा यसलाई छलफल नै गर्नुपर्ने हुन्छ। र यो ठ्याक्कै यो चाहिँ सुझावहरू दिँदाखेरि यो यति नम्बर बुँदामा यो शब्द चाहिँ यसरी हटाउनु पर्यो, यो शब्द चाहिँ यहाँ थप्नु पर्यो भनेर मैले जुन कोड गरेर राखेको छु त्यो कुरालाई फेरि मैले यहाँ उजागर गर्नुपर्छ भन्ने लाग्दैन। त्यसैले मैले सुझाव यति नै दिएँ। हस्, धन्यवाद।
धन्यवाद।